एउटा केटो, बेरोजगारी केटो बाबाजीकोमा गएर भनेछ, बाबाजी मलाई एउटा यस्तो उपाय बताइदिनुहोस् कि काम अरूले गरोस् पैसा मैले पाओस् भनेछ त्यो केटोले। अनि बाबाजीले मुसुक्क हाँस्दै भनेछ, बालक तिमी सिधा गएर मार्केटमा गएर सशुल्क शौचालय खोल, अनि त अरूले दिशा गर्छ, पैसा तिमीले पाउँछ। थुनिराखेको एउटा चोरलाई क्या, एउटा चोर प्रहरीको हिरासतमा थुनिराखेको चोरलाई असै साहेबले एउटा सिपाहीलाई भनेछ, ए त्यो चोरको कान काट, दुइटै कान काट भनेछ। अनि चोरको पालो चोरले भन्छ, अनि सर मेरो दुईटा कान नकाटिदिनुहोस्, म अन्धो हुन्छु भनेर भनेछ। अनि त्यो असै अचम्म मान्दै हाँस्दै भनेछ, हेरीमा कान काट्दा त अन्धो हुन्छस्? अनि चोरले फेरि भनेछ, किन हुँदैन त, यो कान काटेपछि मेरो चस्मा कहाँ अड्काउने, तेरो बाउको कानमा अड्काउने? बिचरा चस्मा नलाएसम्म आँखा देख्दो रहेनछ, चस्मा अड्याउने ठाउँै नभएपछि चस्मा लाउने कामै भएन, त्यस कारणले उसको आँखाले राम्ररी काम नगर्दो रहेछ। त्यस कारणले कान काट्दियो भनेदेखि म अन्धो हुन्छु भनेर बिन्ती भाउ गर्दो रहेछ क्या। हेर्नुहोस् है मित्रहरू, धेरै मान्छेहरूलाई थाहा नहुन सक्छ मेरो जस्तो घटनाहरू, धेरै मान्छेसँग थाहा नहुन पनि सक्छ, धेरै मान्छेलाई त्यो घटनाहरू घटेको पनि हुन सक्छ। म सानो हुँदाखेरि केश मुण्डन छेवर गर्ने भन्छ नि, हो त्यो छेवर गर्दाखेरि मामाले कपाल खौरेर राखिदिएको टुपी बिहेपछि स्वास्नीले उखालिदियो। आजकल यो हामीहरू पुरानो यो दाइजो प्रथा अलिकति हट्दै गएको छ, अनि तराईवासीहरूमा पनि अहिले यस्तो किसिमको नाराहरू घन्किएको छ, छोरी बचाऊ, छोरीलाई पढाऊ, यस्तो किसिमको एउटा नाराहरू प्रशस्त घन्किरहेको छ क्या। यी कुराहरूलाई अनुसरण पनि गर्दैछ, बिस्तारै परिवर्तन पनि आउँदैछ। छोरी बचाऊ छोरी पढाऊ मात्र होइन, त्यो छोरीलाई राम्ररी स्कुटी चलाउनु पनि सिकाउनुहोस्। दाहिनेपट्टिको साइड लाइट बाल्थे र अनि देब्रेपट्टि मुन्टिन्थे, अनि दुर्घटना हुँदैन त। यो कुरो पनि सिकाउनुहोस् तपाईँहरूले। साला जिन्दगीमा यति ठाउँमा पुग्यो कि, यति ठाउँमा पुग्यो कि, तर नपुगेको ठाउँ चाहिँ एउटै छ है। त्यो जिन्दगीमा कहिले पनि पुग्न सकेन, चाहेर पनि जान सकिएन। कुन ठाउँ होला भन्नु होला तपाईँहरूले, म भन्छु नि त्यो ठाउँ हो जुन ठाउँ म जिन्दगीमा पुगेको पनि छैन र पुग्ने इच्छा हुँदाहुँदै जान पनि सकेको छैन, त्यो ठाउँ हो महिलाहरूको शौचालय। एउटा घरमा दुई लोग्ने स्वास्नी र दुईवटा छोरा रहेछ। त्यस्तै 5-6 वर्ष, 5-6 वर्ष, 5-6 वर्ष, 4-5 वर्षको, एक एक वर्षको जेठो कान्छो दुई भाइ छोरा रहेछ, सानो सानो बच्चा। अनि राति भएपछि 10-11 बजे भएपछि त्यो दुईटा छोराहरूले सल्लाह गरेछ। दाचाहिँले भनेछ, भाइ अब हामी रुनुपर्छ। अनि भाइले भनेछ, किन दादा? किनभने हाम्रो सम्पत्ति खाने अर्को मालिक जन्माउँछ क्या आमा बुवाले, त्यस कारणले हामी रुइदिनुपर्छ।
भनेर दुईटै ह्याँ रुन थालेछ। उता आमा र बाउ भर्खर सुरसार गफसफ गरेर सुरसार गरेका थिए, त्यो पनि फेल खायो। एउटा जडिया लोग्ने टुल्ल जाँड खाएर साँझमा घरमा आइपुगेछ। आइपुगेपछि ढोकैमा श्रीमतीलाई भेटेछ। अनि जडियाले भनेछ, हेर बुढी, मेरो हातमा सरकार भएको भए यो देशलाई घन्टामा नै फेरिदिन्थे। अनि श्रीमतीको पालो, पहिले गएर पाइन्ट त फेर्नुहोस्, बिहानदेखि मेरो सुरुवाल लाएर हिँडिरहेको छ। मरेको त बिहान उठेर नै सुहानीको सुरुवाल लाएर हिँडेछ, टुल्ल मात्र आएछ। पृथ्वीले कुनै पनि वस्तुलाई आफूतिर आकर्षण गर्ने बललाई गुरुत्व आकर्षण बल भनेर भनिन्छ भनेर न्युटनले भन्नुभएको। तर रक्सीको भट्टीतिर पनि आकर्षित गर्ने बललाई पनि गुरुत्व आकर्षण बल भनिन्छ अरे। यो भनाइ न्युटनको होइन, न्युटनको दाजु ओल्टनको हो। अब यहाँ एउटा बाउ छोराको गफ छ कि। छोराले चट्ट घरमा आइपुगेछ अनि बाउलाई भनेछ, बुवा मैले बिहे गरेँ नि, भोलि म तपाईँको बुहारी लिएर घर आउँछु भनेछ। अनि बाउले भनेछ, हँ तैँले बिहे गरिस्, मलाई नसोधिकन तैँले किन बिहे गरिस् भनेर भनेछ बाउले। अनि छोराको पालो पनि, तपाईँले बिहे गर्दाखेरि मलाई सोध्नु भएको थियो र? एउटा घरमा लोग्ने स्वास्नी के अलि चर्को वचन गरेर बोल्दै थियो कि अलि चर्काचर्की परेछ। अनि लोग्नेले भन्दै रहेछ, त मसँग बिहे हुनुभन्दा अगाडि कतिवटा बोयफ्रेन्ड थियो, भन् छिटो भन् भनेर भन्दो रहेछ लोग्ने चाहिँ। अनि स्वास्नी चाहिँ चुपो लागेर बस्दो रहेछ। अनि लोग्ने चाहिँ फेरि कड्केर भन्छ, किन चुप लागेको, छिटो भन्, कतिवटा बोयफ्रेन्ड थियो। अनि स्वास्नीले बल्ल बल्ल मुख खोली, किन घोक्रो फुट्ने गरी चिच्याउनु भएको, म गन्दैछु त नि। एउटा घरमा लोग्ने स्वास्नी र एउटा 6-7 वर्षको छोरो रहेछ। अनि स्वास्नी र छोरो चाहिँ एउटा कोठामा सुत्दो रहेछ, लोग्ने चाहिँ अर्को कोठामा सुत्दो रहेछ। अनि लोग्नेले आफ्नो कोठाबाट स्वास्नीलाई म्यासेज पठाएछ म्यासेन्जरमा, ए बुढी छोरा सुतिसकेको भए म त्यहाँ आउँ भनेर म्यासेज पठाएछ। अनि उताबाट स्वास्नीको कोठाबाट रिप्लाई आयो, मम्मी त अघि नै सुतिसक्नुभयो, म अहिलेसम्म मोबाइलमा गेम खेलिरहेको छु। मरे बज्या, त्यो छोरा चाहिँ सुतेको रहेछ, बुढी चाहिँ सुतिसकेको। त्यो दिनको सायद पनि बिग्रियो। हेर्नुहोस् है, यो जोक मैले पहिले पनि भनिसकेको छु, तर अलिकति फरक ढङ्गमा थियो पहिले। अहिले पनि म यो जोक दोहोऱ्याएर भन्दैछु, तपाईँहरूलाई धेरै नै मनपर्छ भन्ने विश्वास लिएको छु। एउटा पेसामा रहेको व्यक्तिहरूको नाम एउटा पर्यायवाची रूपमा उस्तै अर्थ दिने अर्को शब्दहरू यहाँ म प्रयोग गर्न चाहन्छु, तपाईँहरू ध्यान दिएर सुन्नुहोला। हवाईजहाजमा काम गर्ने एयर होस्टेसलाई के भनिन्छ थाहा छ? हवाईजहाजमा काम गर्ने एयर होस्टेसलाई हवाई सुन्दरी। अस्पतालमा काम गर्ने नर्सलाई चाहिँ दबाई सुन्दरी। स्कुल पढाउने शिक्षिकालाई पढाइ सुन्दरी। अनि घरको नोकर्नीलाई सफाई सुन्दरी।
अनि आफ्नो बुढीलाई चाहिँ लडाइँ सुन्दरी, खालि झगडा गर्छ है। अनि अझ त्योभन्दा अर्काको बुढी विश्व सुन्दरी।